हेलो नमस्ते सबैजनालाई। आजको भ्लग चाहिँ मेरो दक्षिणकाली भिजिटको हुनेछ। दक्षिणकाली साथसाथै हामी बुढानीलकण्ठ पनि जान्छौँ। दुवै ठाउँको भ्लग चाहिँ दुई दिनको भ्लगलाई एड गरेर मैले बनाएको छु। तपाईँहरूलाई मेरो त्यही भ्लग देखाउने छु। मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ आजको भ्लगतर्फ।
दक्षिणकाली चाहिँ हामीलाई छोराले लाँदैछ, गौरवले। अनि हामी चाहिँ को को जाँदैछौँ भन्दा आज चाहिँ बुवा, आमा अनि उर्मिला दिदी अनि मेरो छोरी, हामी त्यति जाँदैछौँ। यता चाहिँ मैले भ्लग सुट गरेकोले सबैजना हाँस्दै होइसिन्छ।
मुस्कान सुतिहाल्यो।
हामी पिकनिक गरे जस्तै यतै आएको क्या, कति राम्रो ठाउँ थियो त्यहाँ।
उहाँबाट आउँदा
राति सुतेको थिइनँ होला।
ए तर्स आए जस्तो गर्यो रे फेरि आज।
केले?
अमिषा तल सुते कि यहाँ खुसी मुस्कान माथि सुतेका थिए। ऊ तलै सुत्छु, मलाई त अब तलै सुत्नु पर्यो, माथि पनि अप्ठ्यारो हुन्छ तिनजनालाई भनेर।
बाटोमा रमाइलो गफ गर्दै हाम्रो बाटो कट्दैछ। यति राम्रो ठाउँहरू तपाईँहरूलाई म देखाउँदै पनि छु। दक्षिणकाली आउँदा चाहिँ बाटोमा धेरै नै बौद्ध गुम्बाहरू देख्न सकिन्छ। योभन्दा अगाडि म 2 वर्ष अगाडि आएको थिएँ। अलिक मैले त्यति विचार गरेर गरेको रहेनछु। अहिले चाहिँ यसपालि आउँदा चाहिँ मलाई अलिक बढी नै बौद्ध गुम्बाहरू भएको देखेँ। यतातिर यस्तो रमणीय ठाउँ छ यो। अब चाहिँ हामी फर्पिङ आइपुग्न लागिसकेका छौँ। फर्पिङ चाहिँ नास्पातीको लागि प्रख्यात भनेर पढेको थिएँ, त्यही ठाउँ हो यो फर्पिङ चाहिँ। यहाँ चाहिँ नास्पाती एकदमै राम्रो मिठो पाइन्छ भन्ने पढेको कुरा मैले यहाँ तपाईँहरूलाई सुनाएँ। यो चाहिँ यहाँ दक्षिणकाली प्रवेशद्वार जस्तो एउटा यहाँ गेट बनाएको रहेछ। यहाँ चाहिँ गाडीको लागि 50 रुपियाँ हामीले दस्तुर पनि तिर्यौँ।
खुद्रा पैसा छ आन्टी हाउसमा?
अहिले चाहिँ हामी दक्षिणकाली माताको मन्दिर परिसर क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ। हेर्दै सुन्दर छ यो ठाउँ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। आज माताकोमा दर्शन गर्न आउनुपर्ने मेन चाहिँ कारण बुवा आमा चाहिँ विराटनगरदेखि आइसकेको हो। अनि आमा बुवालाई चाहिँ माताको दर्शन गराउन हामीले लिएर आएका छौँ। हामी त यहीँ बस्ने भएकोले हामी बेला बेलामा आउन सक्छौँ। बुवा आमा चाहिँ टाढादेखि आइसकेकोले हामी लिएर आएका छौँ। यो चाहिँ मन्दिर एरिया हो।
भन्नुभएको उहाँहरूले म त बुझ्दिनँ। पानी दिनुभएको, पानी दिनुभएको, पानी दिनेको नि फोटो खिचिदिनु पर्यो भनेर नि।
हुन्छ।
के खानु त अलिकति।
हामी गाडीबाट उत्रिसकेका छौँ। आमालाई चाहिँ गाडीमा अलिकता घुमायो भनेर त्यहाँ रेस्ट गर्नको लागि बसाएका छौँ। एकछिन टाउकोमा अलिअलि पानी पनि छेपिदियौँ। दिदी चाहिँ फुलप्रसाद लिँदै होइसिन्छ। अब माताकोमा जान त तल सिँढी उत्रेर जानुपर्छ। आमा चाहिँ अलिअलि हिँड्छिन्छ, हिँड्न सक्छिन्न त्यति, दुईजनाले समातेर हिँडाउनु पर्ने हुन्छ। रेलिङ छ भने चाहिँ अलिअलि आफैले समातेर पनि हिँड्छिन्छ। अब चाहिँ हामी त्यतातिर लाग्छौँ।
पुगेको छैन क्या।
हेर्छ न गइसक्यो। खै त म
ह्यान्डसम देखिरहेको छ, खिच्नुहोस् ल। हामी पो काले कौवा पऱ्यो।
It was already rolling, but
त्यस्तो होइन क्या, तैँले मैले भनेको पुरै। मेरी छोरी।
हामीले चाहिँ दक्षिणकाली माताको दर्शन गरिसक्यौँ। अहिले चाहिँ हामी माताको पनि माताको दर्शन गर्नको लागि आएका छौँ। हामीले चाहिँ आमालाई चाहिँ लिएर आउन सकेनौँ, किनभने आमा हिँड्न सक्छिन्न। आमालाई चाहिँ तलै नै राख्यौँ। बुवालाई लिएर हामी अहिले माथि आउँदैछौँ।
मलाई यो चाहिँ युनिक लाग्छ क्या, यो डाँडामा how does things work भनेर क्या।
हामीले माथि आएर माताको पनि दर्शन गरिसक्यौँ। अनि मैले चाहिँ मन्दिरको कुनै पनि भिडियो बनाएको छुइनँ, माताहरूको भिडियो चाहिँ बनाएर हालेको छुइनँ। अब चाहिँ हामी त्यहाँबाट फर्किन्छौँ। यो चाहिँ मेरो छोरा गौरवको फोटोग्राफी होला। कस्तो राम्रो गरी भिडियो लिएको रहेछ। मलाई त त्यति भिडियो बनाउन पनि आउँदैन।
भ्लग बनाउनु पनि गाह्रै छ यार।
यसरी अरूलाई खिच खिच हामीले भेट्न सक्छौँ होला।
हामी भेट्न सक्छौँ नि।
अब चाहिँ हामी दक्षिणकाली गएर फर्किरहेको छौँ। यहाँ अगाडि चाहिँ मेरो दादा, आमा, ठुलो मम्मी, मामु र बुवा हुनुहुन्छ। धन्यवाद।
दक्षिणकाली दर्शन भ्लग मेरो सकिसकेको छ। भोलिपल्ट एक दिन रेस्ट गरेर हामीले अर्को दिन चाहिँ इस्कोन र बुढानीलकण्ठ दर्शन गऱ्यौँ, त्यो पनि तपाईँहरूलाई देखाउँछु।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Jai Jagannath. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram.
यो एरिया चाहिँ इस्कोन मन्दिरको एरिया हो। हामी चाहिँ मोहिनी एकादशीको दिन इस्कोन मन्दिर अनि बुढानीलकण्ठ मन्दिर दर्शन गरेका थियौँ। एकादशीको दिन कृष्ण र नारायणको दर्शन गर्न पाउँदा मन आनन्दित भएको थियो। भ्लग चाहिँ मैले सुट गर्न पाइनँ, त्यति धेरै भ्लग त छैन। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ हेर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। 2 दिनको भ्लग मैले एड गरेर बनाएको छु, त्यही नै हो। आजको दिन चाहिँ हामीले दुई ठाउँको दर्शन गऱ्यौँ। आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।